हेलो, नमस्ते, स्वागत छ तपाईलाई। आज म तपाईलाई यो जो भर्खरै सेकेन्डरी मार्केटमा कारोबार गर्न सुरु गर्दै हुनुहुन्छ तपाईलाई काम लाग्ने खालको भिडियो लिएर आएको छु। आज सेयर हामीले किनिसकेपछि कसरी त्यस फन्ड सेटलमेन्ट गर्ने, ब्रोकरलाई कसरी तिर्ने, पैसा तिर्ने भन्ने बारेमा म तपाईलाई जानकारी गराउन गएको छु। त्यसको लागि हामी फन्ड सेटलमेन्टमा जानुपर्ने हुन्छ। फन्ड म्यानेजमेन्ट, यहाँ फन्ड सेटलमेन्ट छ र यहाँ किनेको सेयरको बाई इन्फर्मेसन भन्ने छ। यसमा गएर यहाँ तिर्न बाँकी, यहाँ ड्यु भनेर देखाएको छ, यहाँ तिर्न बाँकी रहेको यहाँ देखाइरहेको छ। र यहाँ चेक गरेपछि यहाँ मेक सेटलमेन्ट भन्ने छ, यसमा क्लिक गर्नुपर्छ। र क्लिक गरिसकेपछि यहाँ net amount payable by client भनेर 16,995 रुपियाँ 14 पैसा देखाएको छ। र यो तिर्नका लागि यहाँ प्रोसिड विथ पेमेन्ट गर्नुपर्ने हुन्छ। र यहाँ कोलेटरलबाट तिर्नको लागि कोलेटरल इनफ नभएकोले यहाँ 10,002 रुपियाँ मात्रै छ लगभग। र त्यसको लागि हामीले कोलेटरल पहिला लोड गर्नुपर्ने हुन्छ। र यो कोलेटरल लोड गर्नका लागि हामी फन्ड सेटलमेन्टको कोलेटरल म्यानेजमेन्टमा, फन्ड सेटलमेन्ट अन्तर्गत कोलेटरल म्यानेजमेन्टमा जानुपर्ने हुन्छ। र यहाँ गइसकेपछि यहाँ लोड कोलेटरल भन्ने छ। यहाँ गइसकेपछि तपाईँको ग्लोबल ब्याङ्क छ भने सजिलै तपाईँले ब्याङ्कबाट तिर्न सक्नुहुन्छ। यहाँ छान्नुपर्ने हुन्छ र ग्लोबल बाहेकका ब्याङ्कबाट सिधा तिर्न मिल्दैन। र तपाईँसँग यदि ग्लोबल ब्याङ्क छैन भने कनेक्ट आइपिएसमा लिङ्क गरिएका अरू ब्याङ्कका खाताहरू मार्फत तपाईँले तिर्न सक्नुहुन्छ। र आइपिएसबाट तिर्दाखेरि चाहिँ मिनिमम चार्ज पनि लाग्छ र ग्लोबल ब्याङ्कबाट यहाँ लोड गर्दाखेरि एक्स्ट्रा चार्ज लाग्दैन। र अहिलेलाई म तपाईँलाई ग्लोबल ब्याङ्कबाट कसरी लोड गर्ने भनेर म देखाउन गएको छु। कति तपाईँले लोड गर्न चाहनुहुन्छ त्यति यहाँ एमाउन्ट राख्नुपर्ने हुन्छ। उदाहरणको लागि 5,000, अनि रिमार्क्समा के लेख्न सक्नुहुन्छ, कोलाटरल डिपोजिट यति राखौँ। र यहाँ कन्फर्म सबमिट भन्छ, यहाँ कन्फर्मेसन दिन्छ, यस गरिदिनुहोस्। यति गरिसकेपछि यहाँ तपाईँको इमेल आइडी जुन तपाईँले ई ब्याङ्क बनाउँदाखेरि इन्टरनेट ब्याङ्कको लागि राख्नुभएको इमेल आइडी राख्नुपर्ने हुन्छ र तपाईँले आफ्नो पासवर्ड राखेर लगइन गर्नुपर्ने हुन्छ। अब लगइन भइसकेपछि यहाँ लोड गर्न चाहेको रकम यहीँ देखाएको छ। अघि हामीले 5,000 राखेको, यहाँ खाता नम्बर सेलेक्ट गर्नुपर्ने हुन्छ। अब यति गरिसकेपछि तल छ रातो बटन छ, पे भन्नेमा क्लिक गर्नुपर्छ। यस। अब तपाईँको मोबाइलमा इमेल र एसएमएस मार्फत ओटिपी कोड आउँछ, त्यो तपाईँले हाल्नुपर्ने हुन्छ। यहाँ एसएमएसमा आएको छ 7M6BDN। यति गरिसकेपछि ट्रान्सफर, ओके। कोलाटरल लोड भइसकेको छ। अझै पनि पेमेन्टको लागि कोलाटरल अपुग भएकोले अझै पनि म कनेक्ट आइपिएसबाट लोड गरेर देखाउँछु तपाईँलाई। कोलाटरल म्यानेजमेन्टमा फेरि जानुपर्छ, लोड कोलाटरल, अनि यहाँ चाहिँ कनेक्ट आइपिएस।
त्यसपछि तपाईले कति 2000, उदाहरणको लागि 2000। अब केही यसमा लेख्नुपर्छ कोलेटरल डिपोजिट सबमिट। यति गरिसकेपछि तपाईले कनेक्ट आइपिएसमा युजर नेम के राख्नु भएको छ त्यो राख्नुपर्ने हुन्छ। अब यति राखिसकेपछि यहाँनिर क्याप्चा दिएको छ MNMPMC र साइन इन। अब यहाँनिर फ्रेज भनेको छ, यो डग भनेको छ फ्रेज, यो डग र माथि पिक्चरमा म्याच भयो भने तपाईको आइडी मिलेको छ भन्ने बुझिन्छ र यहाँ पासवर्ड राखेर लगइन गर्नुपर्ने हुन्छ। यहाँनिर चार्ज पनि 5 रुपियाँ लाग्ने रहेछ 2000 रुपियाँ लोड गर्नको लागि। अब तल गएर तपाईले खाता नम्बर दुईटा खातामा एउटा खाता कतिवटा लिङ्क गर्नुभएको छ, कुनै पैसा भएको खाता छान्नुपर्ने हुन्छ। यति छानिसकेपछि सबमिट। अब फेरि ओटिपी पठाउँछ तपाईलाई, वान टाइम पासवर्ड एसएमएसमा पठाउँछ र त्यो हालेपछि तपाईको काम सकिन्छ। 10 94 47 यति आएको छ। अब यसलाई सबमिट गरिदियो। लगभग अब हामीले फन्ड सेटलमेन्ट गर्न सक्छौँ। फन्ड सेटलमेन्ट, बाई सेटलमेन्ट अब भने लगभग इनफ छ होला भन्ने लाग्यो। यहाँनिर चेक गरेपछि पे सेटलमेन्ट, अब हामीले तिर्नुपर्ने रहेछ 16,995 रुपियाँ 14 पैसा। र अब भने यहाँ कोलेट्रल लगभग बढी पनि छ, अब चाहिँ इनफ भएको छ। अब यहाँ प्रोसिड विथ पेमेन्ट भनेको छ। यति गरिसकेपछि यहाँ कोलेट्रल पेमेन्ट, कोलेट्रलमा लोड भइसकेको छ भने यहाँ पेमेन्ट, यहाँ कोलेट्रल पेमेन्ट हो, होइन भने तपाईँले सिधा ब्याङ्कबाट तिर्नुहुन्छ भने यहाँ चेक गर्नुपर्ने हुन्छ। अहिलेलाई कोलेट्रलमा भइसकेकोले कोलेट्रलबाट नै पे गरौँ। 16,995 रुपियाँ 14 पैसा, माथि जति छ त्यो पैसा सहित नै यो दशमलव पछिको पनि तपाईँले टाइप गर्नुपर्ने हुन्छ। त्यसपछि मेक पेमेन्ट, अझ यहाँनिर कन्फर्मेसन दिएको छ, कन्फर्म पे र यहाँ हिट गरिसकेपछि पेमेन्ट सक्सेस भइसकेको छ। अब हेरौँ यसलाई सेटलमेन्ट, बाई सेटलमेन्ट, अब सक्सेस भइसक्यो। पेमेन्ट ड्युमा कुनै पनि छैन, यो सक्सेस भइसकेको छ, सक्सेस भइसकेको छ। भर्खरै हामीले यहाँबाट प्लस आइकनबाट डिटेल पनि हेर्न सक्छौँ। हामीले अहिले भर्खरै सेटलमेन्ट गरेको यो यसरी पनि हामीले हेर्न सक्छौँ। र भिडियो हेर्नुभएकोमा तपाईँलाई धन्यवाद छ। भिडियो सेयर गर्नुहोला, यो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला भन्दै अहिलेलाई म बिदा हुन्छु। हवस् त, नमस्ते।